ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। परमात्मा पिताको याद यस्तो मिठो दबाई हो जुन स्थूल दबाईले गर्न नसकेको काम परमात्मा पिताको यादले गर्ने गर्दछ। किनकि परमात्माको यादमा आन्तरिक भित्री हिम्मत र साहसहरू बढेको हुन्छ, भित्र मनोबल जागृत भएको हुन्छ, केही गर्नेको उमङ्ग उत्साहहरू हामीभित्र जागृत हुने गर्छ। परमात्माको याद र परमात्माको साथले हामीमा असम्भव जस्तो कार्यहरू पनि सम्भव लाग्ने गर्दछ, किनकि उसको यादबाट साहस बढ्ने गर्छ। आज कुनै व्यक्तिलाई बिमार छ, दबाई दिन्छौँ, दबाईले उसको केही मात्र रोगहरू ठिक गर्छ भने परमात्माको यादमा जो आन्तरिक खुसी मिल्छ त्यसले धेरै रोगहरूलाई निको पार्ने गर्छ। त्यसैले पनि परमात्माको यादमा नै फेरि हाम्रो स्वभाव संस्कारहरू रूपान्तरण हुने गर्छ। भगवानको यादबाट खुदलाई महसुस गर्ने, खुदलाई हेर्ने र खुदको कमीहरूलाई देख्ने, ओहो परमात्मा पिताले मलाई यस्तो भनिरहनु भएको छ, मेरो स्वभाव संस्कार यस्तो छ भनेर आफूले आफैलाई अवलोकन गरेर परिवर्तन गर्नेको शक्ति मिल्ने गर्छ, जसले गर्दा हाम्रो स्वभाव र संस्कारमा मिठासपना आउने गर्दछ। तर विडम्बना यो छ कि जुन परमात्मा पिताको यादले हामीमा शक्ति, हामीमा खुबी, हामीमा दिव्य संस्कार भर्ने काम गर्छ भने उनै पिता परमात्माको याद गर्नको लागि कतिले भन्नुहुन्छ के गर्ने, काम यति धेरै छ, सेवा यति धेरै छ, याद गर्नेको फुर्सदै छैन, यति धेरै पाहुना आउनुभयो, भगवानसँग कुराकानी गर्नेको समय नै पाइन, यति बिहानै मलाई यो कार्य गर्नु पर्यो, परमात्मा पिताको याद गर्ने टाइम नै मिलेन भन्ने गर्छौँ। भगवानको याद गर्नको लागि युद्ध चलिरहेको हुन्छ, समय मिलिरहेको हुँदैन। यो के हो त भन्दा यही त हो विघ्न, हाम्रो याद हुन नसकोस्, हाम्रो परमात्मा पितासँग बुद्धि नजुटोस्। माया पनि विघ्न पनि एकदम स्ट्यान्ड बाई खडा छ कि यसको स्थिति मजबुती नआओस्, मेरो ग्राहक थियो यतिन्जेलसम्म ऊ ईश्वरको नबनोस्, ऊ पनि नबनाउनको लागि तयार छ। तर हामी परमात्मा पिताको यादबाट आफूलाई शक्तिशाली बनाउनु छ। यही कुरा आज परमात्मा पिता भन्नुहुन्छ। सबै कुरा यादमा आधारित छन्। यादबाट तिमी मिठो बन्छौ र यसमा नै मायाको युद्ध चल्छ भन्नुभयो। र प्रश्न बाबाले हामी बच्चाहरूसँग चेटचाट गर्नुभएको छ कि यो ड्रामा कुन चाहिँ त्यस्तो रहस्य छ धेरै विचार गर्ने योग्य छ, यो ड्रामामा त्यस्तो कुन चाहिँ रहस्य छ जो धेरै विचार गर्ने योग्य छ, जुन हामी बच्चाले मात्र जानेका छौँ भन्नुभयो। उत्तरमै परमात्मा भन्नुभयो, हामी बच्चाहरूलाई यो कुरा थाहा छ कि ड्रामामा एउटाको पार्ट अर्कोसँग मिल्दैन र एउटाको पार्ट अर्कोले खेल्न पनि सक्दैन। सारा दुनियाँमा जुनसुकै पनि पार्ट खेलिन्छ त्यो एकभन्दा अर्को नयाँ छ। र हामीले विचार गर्छौँ सतयुग दुनियाँदेखि लिएर अहिलेसम्म कसरी दिन परिवर्तन हुन्छ, सारा क्रियाकलाप परिवर्तन हुन्छन्। आत्मामा 5000 वर्षको क्रियाकलापको रेकर्ड भरिएको छ जुन कहिल्यै परिवर्तन हुन सक्दैन। सानो कुरा तिमी बच्चा बाहेक, यी साना साना कुराहरू तिमी बच्चाको बाहेक कसैको बुद्धिमा पनि आउन सक्दैन भनेर परमात्मा पिताले भन्नुभएको छ। र एक बाबाको आकर्षणमा रहेर सुगन्धित फुल बन्नु छ। आफ्नो प्यारो बाबालाई एकदमै याद गरेर देही अभिमानी स्थिति बनाउँदै काँडालाई, काँडा जस्तो स्वभावलाई देह अभिमानको काँडा जस्तो स्वभावलाई हामी जलाइदिनु छ र हिरातुल्य जन्ममा अविनाशी कमाई हामीले गर्नु छ। कौडीको लागि यसलाई गुमाउनु छैन। एक बाबासँग सच्चा प्यार राखेर अरू सङ्गतहरूबाट बुद्धिबाट अलग रहनु छ। एक बाबाकै सङ्गमा रहनु छ। एकको सङ्गतमा रहन्छौँ भने त्यहाँ हामीमा खुसी आउने गर्छ र आनन्द आउने गर्छ। आशीर्वाद दिनुहुन्छ बाबा। ब्राह्मण जीवनमा सदा खुसीको खुराक खाने र खुसी बाँड्ने भाग्यमानी आत्मा बन भनेर परमात्मा भन्नुहुन्छ। र सङ्गमयुग राज्य अधिकारी, स्वराज्य अधिकारी, भविष्यको विश्व राज्य अधिकारी बन्छन्। यो सङ्गमयुगको स्वराज्य अधिकारी नै भविष्य राज्य अधिकारी, विश्व राज्य अधिकारी बन्छन् भनेर परमात्माले आज बताउनु भएको छ। ओम शान्ति।